होइन, म यो एन्फाभित्र रहेको विकृति विसङ्गतिहरू होइन र त्यसैको लागि अब त्यो मैले विगत 10 वर्षदेखि यसैको लागि लडिरहेको छु। यो मेरो एन्फा सेन्ट्रल कमिटीमा यो तेस्रो कार्यकाल हुन्छ अबको होइन। अब पहिलो कार्यकाल म सदस्य भएर लडेँ, त्यसमा पनि मेरो भूमिका मैले सधैँ फुटबल विकासका लागि राम्रै गरेँ जस्तो लाग्छ होइन। र सेकेन्ड टर्ममा उपाध्यक्षको रोलमा आउँदै गर्दा मैले तत्कालीन एन्फा नेतृत्वलाई मैले सुधारका कार्यक्रमहरूमा मैले धेरै कुरा सल्लाह सुझावहरू दिएँ, त्यो लिने कुरै गर्नु भएन। उहाँहरू जहिले पनि जोड घटाउमै जानुभयो। मैले के भने अध्यक्षजीलाई, अध्यक्षजी यो दुर्घटना हुनसक्छ, तपाईँले यो भनेको फ्यामिली हो, परिवार हो, यो बोर्डलाई चाहिँ परिवार जस्तो गरेर लानुहोस्, यसलाई कसैलाई काखा पाखा नगरिकन, यो जोड घटाउ नगरिकन, कसैलाई लोभ लालच नदेखाइकन भनेर भन्दा मान्नु भएन। र त्यो कारणले पनि सधैँ जोड घटाउ र यही लोभ लालचमै उहाँले यो गर्नुभयो। त्यसैको प्रतिफल यो फुटबलको विकासमा ब्रेक लागेको लाग्छ मलाई। त्यसको लागि पनि मैले
हजुर, अर्कोतिर चाहिँ अदालतमा मुद्दा पनि विचाराधीन छ, 6 गते तपाईँहरूलाई बोलाइएको पनि छ छलफलको लागि। तर त्यस्तो बिचमा यो अदालतको मानहानि नै हुने गरी यो प्रक्रिया अगाडि बढेको देखिन्छ, त्यसमा तपाईँहरू पनि त सामेल हुनुभयो नि।
यसमा यस्तो छ, अब हामीले पनि अब हजुरहरूले जस्तै मिडियाबाट थाहा पाउने हो, हामीलाई आधिकारिक अदालतले हामीलाई आफूलाई गरेको पनि छैन र अब एन्फा सचिवालयले निर्वाचन समितिले हामीलाई खबर पनि गरेको छैन। तर उहाँहरूले चाहिँ निर्वाचनको तालिका चेन्ज पनि गर्नुभएको छैन, रोक्नु पनि भएको छैन। यसलाई कन्टिन्यू गरेर आज शनिबारको दिन पनि लास्ट डेट भनेर लानुभयो। यसको लागि त हामी तयारी भएर जानु पऱ्यो नि त, हामी परिवर्तन भनेर हामी कुरिरहेछौँ। अब हामीले छोड्दा बित्तिकै उहाँहरूले झुक्काएर पनि लान सक्ने उहाँहरूको विश्वास त भएन नि त। विगतदेखि हामी एउटै सँगै कार्यकाल देखिएछ, उहाँहरू खै ढाँटछलमै हुनुहुन्छ, त्यो शङ्का भएर हामीले अहिले नोटिस गरेको।
अब जस्तो तपाईँको चाहिँ प्रक्रिया रोक्नुभन्दा पनि नरोकिएपछि तपाईँहरू चाहिँ यो बाध्यतावश तपाईँहरूले यो कदम चाल्नु भएको भन्यो भने बुझ्छ।
बाध्यतावश हामीलाई, किनभने यो के भने उहाँहरूको के छ भने खालि छल कपटमै अब तपाईँको यस्तो कुराहरू यो एन्फाको इलेक्सन जस्तो कुराहरूलाई पनि यस्तै राखेर अब त्यो कुरा त बसेर एउटा हामी बोर्डकै मान्छे बसेर छलफल पनि गर्न सकिन्थ्यो नि त, त्यो पनि नगरिकन त्यो अब निर्वाचन तालिका कन्टिन्यू गरेपछि त हामीलाई शङ्का भयो नि त, अनि हामी यसमा आएको।
6 गते आउने निर्णयमा चाहिँ तपाईँ स्वीकार्न तयार हुनुहुन्छ।
त्यो त हामी स्वीकार्न तयार छौँ।
अब अहिले जाँदाखेरि चाहिँ कसरी तपाईँहरू टिम बनाएर जाँदै हुनुहुन्छ कि कसरी जाँदै हुनुहुन्छ?
लगभग फुटबल विकासको लागि लागेका क्लबहरू र फुटबल विकास लागेका साथीहरू हाम्रो टिममा रहन्छ।
अब तपाईँ अध्यक्षमा निर्वाचित हुनुभयो भने एन्फामा देखिने परिवर्तन चाहिँ के हुन्छ?
हजुर। अब एन्फामा देखिने परिवर्तन, अब धेरै परिवर्तन त अब म अहिले तपाईँहरूको माझ भनेर मात्रै सक्दिनँ होइन, तर मैले लोभ गर्दिनँ। मैले नेपाली फुटबलको लागि लोभ नगरी काम गरेर आएको, म जिल्लामा पनि काम गरेर आएको र मैले एन्फामा पनि केन्द्रीय सदस्यको हैसियतले, उपाध्यक्षको हैसियतले काम गरिसकेको छु। र मैले गर्न सक्ने कुरा मैले लोभ लालच नगरिकन मैले यो केन्द्रीकृत फुटबललाई विकेन्द्रीकरण र मैले होम क्लबहरूलाई एउटा होम ओन वेमा लगेर फुटबलको विकासमा योगदान गर्न सक्छु भन्ने हिसाबले मैले आएको छु।
जस्तो यो अर्ली इलेक्सन गर्नुपर्ने कारण चाहिँ तपाईँहरूकै लगातारको विरोधले गर्दाखेरि तपाईँहरूले कामै गर्न दिनु भएन, तपाईँहरूको टिमले काम गर्न दिनु भएन, त्यो कारणले चाहिँ हामीले त्यो निर्धारित समयभन्दा अगाडि नै इलेक्सन गर्नु पर्यो भन्ने उहाँहरूको दाबी तर्क त्यो रहेको छ। त्यसमा तपाईँको भनाइ के छ?
होइन, यो त हामीले विगत पहिलो बैठकदेखि मैले भनिरहेको छु उहाँहरूलाई, तपाईँहरूले को चाहिँ राम्रो देखिरहेको छैन है भनेर। यसो तपाईँले त्यो तत्कालीन अवस्थामा महासचिव र कोषाध्यक्ष अपोइन्ट गर्ने बेलैमा फर्स्ट मिटिङमै मैले के भनेको छु भने यो हाम्रो एन्फाले विधानमा के छ भने यो एन्फाको महासचिव र कोषाध्यक्ष अपोइन्ट भनेको इलेक्सन किन नगरे हो भने यो भनेको यो विषय विज्ञ मान्छेलाई हायर गर भने हो, यो स्टाफ हो, यसलाई पेइङमा हामीले पे गरेर होइन विषय विज्ञ मान्छे ल्याउँ भने हो। निरन्तर हामीले देखेको गणेश दाई, गणेश थापाको पालादेखि जो मान्छे छ त्यही मान्छे त्यही मान्छे त्यही मान्छे आइरहेछ। यो परिवर्तन त्यो हुँदैन, योबाट हुँदैन। कोषाध्यक्ष एउटा के भने तपाईँको एउटा एकाउन्ट सेक्सनबाट होइन विज्ञ मान्छे हायर गरौँ, ह्यान्डसम सेलेरी छ होइन। अब महासचिव त देखिरहनु भएको छ तले तपाईँको यत्रो ठुलो छ, कमसेकम यो अलिकता होइन वान्टेड गरेर विषय विज्ञ मान्छे ल्याउँ भनेर मेरो निरन्तर विरोध हो होइन त्यो। र त्यतिखेरदेखि हामीले हाम्रो सुनवाई हुन्थ्यो नि त, राम्रो कुरा त लिनु पर्थ्यो नि त त्यो बेलादेखि। पटक पटक फेरि पनि पटक पटक धेरै कुराहरू गऱ्यो उहाँहरूले चाहिँ त्यो त्यतिखेरै अर्ली इलेक्सन गए भइहाल्थ्यो। अहिले अब हाम्रो रेगुलर इलेक्सन भनेको हाम्रो चैतमा हो एन्फाको, त्यो असार साउनमा पनि जानु पर्दैन। पनि यो 2 महिनालाई किन अर्ली इलेक्सन भने उहाँहरू त के भने अब आफ्नो अनुकूल मिलाउनलाई अब त्यो अब यो गरेर अहिले अगाडि लगेर गर्न लाग्यो होइन। अब यस्तै अब यो उहाँले त्यसै पनि अब इलेक्सनको त्यो स्पोर्ट्स हेर्नुहोस् होइन, ठाउँ हेर्नुहोस् होइन, उहाँले अब घरमै लगेर गर्न लाग्नुपर्छ होइन।
होइन, भनौँ न यो यही यसरी बुझिन्छ नि त।
अब जस्तो तपाईँहरू चाहिँ एजेन्डासहित तपाईँहरूले निर्वाचित हुनुभएको खण्डमा अब तपाईँहरूको 4 वर्षको कार्यकाल कस्तो रहन्छ भन्ने कुराहरूको त्यो एजेन्डासहित आउनुहुन्छ तपाईँहरू?
हामी एजेन्डासहित आउँछौँ। मैले भनिसकेँ नि, मेरो ठुलो धेरै कुरा हुँदैन। हामीले चाहिँ नेपाली फुटबललाई, नेपाली लिगलाई एउटा ट्र्याकमा लाएर होम एन्ड अवे सिस्टममा हामीले अगाडि लान्छौँ र मोफसलका टुर्नामेन्टहरूलाई एउटा व्यवस्थित गर्छौँ र जुन खालको हाम्रो एउटा एकाडेमी नर्सरी हो, Butwal ANFA academy, Dharan ANFA academy होइन, हामीले Rautahat ANFA academy, Chyasal ANFA academy, यसलाई अलिक बृहत विस्तार गरेर अझै त्यो नर्सरीलाई अझै राम्रो गरेर हामीले लाने सोचका साथ एजेन्डासहित हामी आउँछौँ।
अब अहिले यसो हेर्दाखेरि संस्थापन पक्ष चाहिँ अध्यक्षज्यूकै नेतृत्वमा हुनुहुन्छ, तपाईँहरू विद्रोही जस्तो देखिनु भएको छ होइन? अब तपाईँ संस्थापन पक्षलाई पराजित गरेर निर्वाचित हुन भन्नेमा कतिको आशावादी हुनुहुन्छ? उहाँहरू तपाईँको भोटरलाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ?
होइन, हामीले 20-22 वर्ष बसेको मान्छेलाई फालेर आएको, यसमा केही समस्या छैन हामीलाई, त्यो कुरा म ढुक्क छु।
तपाईँलाई आफू निर्वाचित हुनेमा कतिको आशावादी हुनुहुन्छ?
म आशावादी छु। मैले फुटबलमा कहिले लोभ गरेको छैन, फुटबल विकासको लागि योगदान गरेको छु, यो मैले दिएको छु, मैले लिएको छैन। त्यो कारणले फुटबलका साथीभाइहरूले मलाई सहयोग गर्छन् भन्ने म आशावादी छु।
जस्तो 6 गतेको अदालतमा जुन खालको छलफल हुन गइरहेको छ त्यसबाट यो अहिलेको भएको सबै प्रोसेसहरू खारेज गरेर फेरि जिल्लादेखि नै आउने सम्भावना पनि त रहन्छ, त्यो भयो भने तपाईँहरू त्यसलाई स्वीकारेर अगाडि बढ्नुहुन्छ?
त्यसमा पनि स्वीकार हामी त तयार छौँ त। त्यो त हाम्रो स्टार्टिङ एज यो रेगुलर इलेक्सन जाउँ, अनि तपाईँको चैतमा हाम्रो रेगुलर इलेक्सन हो, किन यो 2 महिना अगाडि गर्नुपर्छ भनेर मैले त बैठकमै कुरा राखेको हो त।
यो चाहिँ तपाईँको लागि बाध्यात्मक हो त्यसो मतलब?
बाध्यात्मक।